हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। अनि यहाँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ सहरिया बुहारीको राधा। आज चाहिँ हामी आमा छोरा चाहिँ यता बाहिर निक्लेको छौँ। हेर उफ्रेको बाँदरभन्दा पनि अगतिलो छ। हामी चाहिँ यतातिर घुमघाम छ। अब दसैँ पनि आउनु लागिसक्यो। अनि भोलि हाम्रो सुटिङ छ सहरिया बुहारीको। भोलि र पर्सि डर पनि लागिरहेको छ, बाटोको अवस्था कस्तो छ होइन, त्यसको अवस्था यस्तो छ। अनि म त जान सक्दिनँ होला, आउन सक्दिनँ होला सर भनेको। केही हुन्न म्याम आउनुहोस्, त्यस्तो केही पनि छैन भन्दै हुनुहुन्थ्यो बसन्त सरले चाहिँ। त्यो भएको कारणले बसन्त सरले हामी चाहिँ जाँदैछौँ साथीहरू। अनि यहाँ चाहिँ म आज कहाँ हिँडेको भने पार्लर हिँडेको। म मेरो लागि चाहिँ होइन, म चाहिँ फेरि केही पनि गर्दिनँ। पार्लर चाहिँ यहाँ के गर्दै हुनुहुन्छ स्वाट होइन, चप्पल त आन्टीहरूकै हो होइन, चप्पलबाट हेर्ने साथीहरू म चाहिँ छिरेको छु यहाँ होइन। लाजलाई पुरै अनुहार छोपेर छ त, लाज भयो के भयो यस्तो। कति चाँडो त नि आमा,
एकैछिनमा हुँदो रहेछ त।
कतिखेर आउनु भएको थियो?
त्यो माथिबाट झरेर एकछिनमा आइहाल्यो।
ए त पनि गर्न आएको हाइलाइट
यो त मसँगसँगै आएको थियो, माइजू भर्खरै आएको नानी हेर राम्रो भएको छ तेरो बाजे, त्यो ऊ जस्तो घोर्ली बाख्रा जस्तो घोर्ली बाख्रा देखेँ भने मैले अघि।
खै हेरौँ त। घोर्ली बाख्रा, घोर्ली बाख्रा हुँदैन। आए साथीहरू दसैँ यता दसैँमा घर जानुको लागि रेडी हो यहाँ। आयो अरे अन्त काम लाग्छ भोलि पर्सि हेर्नुलाई। छ त नानी, अब पछाडिबाट पनि
यता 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 साउनीलाई देखाइदिनु नि, आउनु होला राम्रो छ भनेर भाइरल।
यहाँ साउनी
ए भाइरल बनाइदिने।
एकदम राम्रोसँग गरिरहनु भएको छ यहाँ। पुरै कपाल यति लामो छ कि हाम्रो आन्टीको चाहिँ यति लामो छ, यति लामो कपालमा हाइलाइट गर्दा कस्तो देखिन्छ हेर्नु साथीहरू।
आउनु नाति।
हाइलाइट गरेर अझ केराटिन गरिदिए झन् कति दामी हुन्थ्यो होइन।
तर स्ट्रेटै छ क्या आन्टीको कपाल। कपाल त यस्तो माया लागिरहेको थियो, मैले यो हाइलाइट नगर्नु भनिरहेको थिएँ होइन, तर ठिकै छ रहर हो। मलाई त कपालको एकदम माया लागेर हो कि कस्तो राम्रो छ नि त।
केटारी बाख्रा भयो केटारी।
हेर्नुहोस् न साथीहरू, यस्तो राम्रो कपाल होइन, के गर्नु नपर्ने क्या, सर्लक्क छ भने। वा कति गएको आज?
अँ बत्ती गएछ।
ए म त नि कहाँ चिन्थेँ त, अनि अङ्कललाई सोधेको कहाँ जानुभयो आन्टी भनेको, आन्टीहरू त भन्नुभयो, अनि पार्लर भनेको, अनि त्यहाँबाट कहाँनिर जान जा टाउकै ठोकिन्छ तेरो, सिधै जा है भन्नु भन्दै यसो हेरेको त्यहाँनिर चप्पलबाट चिन्या त नि।
खेलाउँछ होला आज अङ्कलले। चप्पलबाट देखेर
चप्पल। ए माइली पनि पछि पो आएको?
मैले भरे आएको हौ नि।
ए फोन गरेँ माइलाले फोन उठाएन, अनि माइली पनि त्यो चाबी लगाइरहेको छ तपाईँहरूको त घरमा त।
ऊ चाहिँ यो
होइन दसैँको मनी गर्न त मन लाग्छ है, तर यस्तो के जातिको पुच्छर जस्तो कपाललाई के हाइलाइट गर्ने परेको कामै छैन भने। यहाँ टल्के त्यस्तो विधि त दामी देखाएको छ यार, उतापट्टि निकाल्नु त। अनि त्यो बिचमा चाहिँ के गर्नु भएको थियो?
यहाँ नभएर फेरि लगाएको थपेको कि
यहाँ अलिकति हल्का थपेको कि।
ए कति चाँडै त नि एकैछिनमा आउँदो रहेछ त।
एकैछिन स्याउै डढाइदिँदो रहेछ कपाल त।
15-20 मिनट।
ए यहाँ त हाम्रो बुहारी पनि गर्नेवाला छ है, दसैँ अफर है,
यसैपालि काठमाडौँ यसैपालि रङ्ग्यो तिमीले।
हाइलाइटमा रङ्गिने भयो। यसपालि काठमाडौँ आएको बुहारी मेरो। यता छोरी के खाएको हो यो केच्याउ केच्याउ,
म त अब ससुरा बाबाले घोर्ली बाख्रा आयो,
सबै घोर्लो भएर आएछ हाम्रो बुहारीहरू त।
घोर्ली बाख्रा
काठमाडौँको हावापानीले छुएछ।
बनाइ अब अलि हेर्ने राम्रो हुन्छ, कालो लगाइदिने नि
यो लाइट होइन, यो यसो
कतिको काट्ने?
होइन।
हुन्छ, केही समय मात्रै बस्छ।
सेट गर्ने हो हल्का। आमा दुख्दो रहेछ।
आमाको पनि खासै त्यति त हुँदैन, यसको त थोरै राम्रो कपाल छ,
यसको त दामी छ नि कपाल, कतापट्टि गएको यसको लामो पनि छ फेरि।
लामो पनि छ, राम्रो छ कपाल पनि। स्ट्रेट गरे जस्तो हौ कपाल पनि सर्लक्क छ।
म त पोकै पारेर सिद्धियो कपाल।
मैले हिजै काटेको।
थ्रेडिङको 70 महँगो रहेछ है यहाँ त
अनि के लोभ गरेको त है साथी?
साथी। अलि यहाँ मैले भिडियो बनाइरहेको छु है, सस्तो सस्तो भन्नुभयो आइहाल्नुहुन्छ कि ग्राहकहरू।
थ्रेडिङ चाहिँ बोनसमा गरेर जानु पर्ला जस्तो छ
दसैँ अफर होइन
दसैँ।
दसैँ अफर पनि आउँछ होइन यस्तोहरू पनि।
यहाँ गर्दा गर्दै गर्दा गर्दै हाँसेको थिएँ, हाँस्दा फेरि हल्ला फेरि
आउँछ। गाह्रो ल्यापे कपाल त ल।
गयो त कपाल त यति लामो
ओ
तर राम्रो देखिन्छ।
निकै पो काट्नुभयो त साँच्चै।
ठिक्क हुन्छ।
यसो कपाल छोडेर हिँड्दो रहेछ कि कपाल कहिले नछोड्ने मान्छे जुखुरी बान्नेलाई के गर्ने यो?
अहिले त यस्तै गरेर त्यो ऊ क्या, त्यो हाम्रो गाउँको एउटा रैनीले त्यसको कस्तो राम्रो कपाल यस्तै गरेर काटेर त्यसले, मैले उसमा टिकटकमा देखेको।
त पुरै छोरा मान्छेले जस्तै बनाएको थियो त एकचोटि फेरि।
त्यो कटारीको त्यो हाम्रो फुपूको छोरी त्यो कान्छीको कपाल देखेको भए तिमीहरू दङ्ग पर्छ, राम्रो थोरै लामो थियो।
यस्तरी बनाउँदो रहेछ साथीहरू, यो हेरौँ न तरिका सिकिराखौँ न। ल आमाम घम्ता यो सबसे रातो भएको चाहिँ के हो है?
हेर्नु हेर्नु।
यो चाहिँ
धेरै बेर राखेँ कि
होइन, गोल्ड कलरमा आएको।
हो दसैँ आयो भन्ने जस्तो लागिरह मलाई आज।
काटेर पाट्यो होला नि फेरि।
ल हुँदैन, ल भयो राम्रै।
यस्तो देखिरह अहिलेलाई हाम्री आन्टी परिवर्तन हो गया।
अब गएर जानु त स्याम्पू लिनु आउनु मजाले खलल आउनु त।
कुन कुन स्याम्पू?
हजुर, ऊ यहाँ तलतिर धारामा गए पनि हुन्छ कि, धारामा सजिलो।
खोइ कुन कहाँ तल?
ऊ यहाँ तलतिर छ क्या धारा।
ए नुहाइहाल्नुपर्छ है।
अँ।
स्याम्पू पाउडर त नयाँ भयो।
ल
खोइ स्याम्पू कहाँ छ?
ल यो बेरोजगारीहरूलाई रोजगारको अवसर यहाँ पाइसकेछ। एक एकवटा मोबाइल इक्जाम चलिरहेछ यिनीहरूको अहिले। यहाँ अवस्था यस्तो छ, बच्चाहरूदेखि नसक्नु।
अझ नुहाइदिँदा फेरि मेरो यता डढ्दैन।
अँ है फेरि डर लाग्छ। त्यति हो माइलीले चाहिँ
अर्कोमा चाहिँ अहिले लगाउनु ल।
त्यति मात्रै हो अब।
दुइटा बाँकी नि छ त लाउनुलाई यता।
ए
कपाल त सकियो।
मैले त पहिले म चाहिँ नत्र गर्ने थिएँ।
आन्टीले गरिदिइहाल्यो।
अँ एउटाको 150 भनेपछि कति भयो त?
150 अरे एउटा भयो।
तिनवटाको कतिवटा?
तिनवटा त
आमा कति महँगो 150 रुपियाँ। मलाई त सस्तै गरे जस्तो लाग्छ।
450। आन्टीको झन् कति 4-5वटा होला।
पुरै डराएको थिएँ मैले पनि यो कपाललाई फेरि।
फेरि भयो त नि।
अँ म त काबु भएर बल्ल बल्ल पुरै काटेँ नि त्यहाँबाट मैले कपाल।
नानी खुट्टा कहाँ लगायो त्यसमा?
त्यो डढेको नगएर रिसले पुरै लुडियाएर काटेर अनि पुरै केटाको जस्तो भएको थियो। अहिले यत्तिको भएको छ कपाल, बरा बिचरो राम्रो छैन क्या त्यति साह्रो। गाह्रो छ पार्लर पार्लर भन्नु मात्रै हो। म चाहिँ यो त यो र यो गरेको त माथि 45 कि 50 रुपियाँ लिन्छ, यहाँ त 70 रुपियाँ, महँगो रहेछ नि। म त एक ठाउँ मात्रै। वाउ दामी छ यार कपाल त। हेर्नु साथीहरू कपाल कस्तो लामो छ क्या कपाल नै।
सुकेपछि त होइन, सुकेपछि फलाङ्ग हुन्छ होला।
सुकेपछि झन् राम्रो देखिन्छ होला।
ट्रिटमेन्ट क्रिमले चाहिँ नुहाउनु पाउन
ट्रिटमेन्ट क्रिम चाहियो नै चाहियो।
यता आउनु त, यहाँनिर हो, त्यहाँनिर उभिनु।
टिकटक बनाउने कार्यक्रम चलिरहेछ साथीहरू।
राम्रो दिएको है।
हेर्नुहोस् है साथीहरू यस्तो छ। वा दामी देखिया छ। यो छोटो कपाललाई सुहाउँदैन क्या जे गरे पनि।
है।
मलाई चाहिँ धेरै राम्रो लाग्यो है, जे जस्तो भयो।
कपाल लास्ट
भोलि पर्सि अर्को निस्किन्छ क्या पछि पछि।
देखिया छ साथीहरू हेर्नुहोस् है। भए त मलाई त 4-5 जना त लट्ठै पारिदिन्थे। आफ्नो त कपालै यस्तो छ, के गर्ने। टिकटक बनाउने योजनामा भइरहेछ। होइन के हो यो, होइन के हो, कपाल पो रहेछ लास्टमा त। कस्तो राम्रो क्या साथीहरू,
दामी देखेको है।
धेरै राम्रो छ नि कपाल।
ल ल।
छोटो कपालमा बुहारीको चाहिँ यत्तिको देखेको छ, यत्तिको है ठिकै छ, राम्रो। हेर्दा हेर्दै आन्टी र यहाँ बुहारीले कति पैसा हेर्दा हेर्दै कपाल यस्तो भयो, हेर्दा हेर्दै यो क्रिम पनि आयो।
2000 4000 3500।
अनि गर्दा 3500 4000 सकाउनु भयो। म हेरिरहेको छु है।
त्यो 4000 कमाउनु कति दिन लाग्छ भन।
सधैँभरि गर्ने होइन, अब आफ्नो सबैभन्दा मन हुनु पर्यो के, आफ्नो इच्छा रहरहरू पुरा हुनु भनेको राम्रो कुरा हो।
दसैँको बेलामा होइन, त्यही त।
हेर्नुहोस् यसलाई चाहिँ 1200मै दिनुभएको छ यहाँ दिदीले। आउनुहोस् है तपाईँहरू पनि।
1200मा चाहिँ नआउने क्रिम हो होइन।
नआउने क्रिम हो तर आज मलाई पनि यो क्रिम त मैले पनि लगाएर युज गरेँ भने हुन्छ।
मलाई यता घाटै भइरहेछु के म।
यसले हल्का कपाल सिल्की गर्छ है दिदी, नरम पार्छ नि होइन।
अँ,
यो त जसले पनि लाउन मिल्छ क्या, हामीले पनि मिल्छ।
राम्रो हो यो स्याम्पू र यो लगे झन् 3500मा एकदम मिलाएर
यो 3500 रहेछ यहाँ। बिचरा यहाँ दिदी दोस्ती हाम्रो आन्टीको मितिनी मिचा लाउनु भएको छैन, मैले चाहिँ मित लाउनु भएको हुन्थ्यो नि, अलिकति
एकदम राम्रो छ यो स्याम्पू अनि यो ट्रिटमेन्ट।
मिलाउनु
मिलाएर हुन्थ्यो भन्ने कुरो हो। यो म त यो क्रिमदेखि नै डर लागेर
के गर्नु हो, म आफूलाई घाटा पारेर त दिनु, अब दिनु मन त फ्रीमै छ नि साथीहरूलाई,
झन् 1200 दिने म ल्याइदिन्छु।
अनि त हो
के गर्नु होइन। अब आफूलाई नै घाटा पारेर दिनु भएन, साउ पनि आएन अरे के।
भएन, त्यही त नि। अनि गाह्रो छ त्यस्तै हो साथीहरू होइन।
अनि नाफा नखाइकन।
हजुरहरू पनि नजिक हुनुहुन्छ नि, यहाँ नजिकै धापासी 3 स्टार छेउमा हो। हेर्नुहोस् है साथीहरू, हामी चाहिँ पार्लरबाट पनि फर्किसकेका छौँ होइन। अनि छोप्ने भए किन लगाउनु, पुरै छोपेर गुम्रुङ्ग पारेर वा, कपालै कस्तो राम्रो छ है, कपाल चाहिँ एकदम लोभ लाग्ने कपाल छ। हेर्नुहोस् न यहाँ दामी देखाएको छ यार, कसम यतिको कपालहरू। मैले चाहिँ योभन्दा 1-2 वर्ष 3 वर्ष अगाडि नै गरेको हुनाले रहर पुगेर नगरे हो। अब दसैँसम्म हेरौँ बा रहर लाग्न सक्छ। भोलि सुटिङ हुँदैछ हाम्रो, अब भोलि सुटिङमा जाँदैछु होइन। हजुरहरूले यसो माया गरेर हेरिदिनु होला हाम्रो भिडियो। अब म भोलि बिहानै जाने हो। अहिलेको लागि चाहिँ हाम्रो भिडियो यति नै। आज चाहिँ म चाहिँ यतातिर घुमघाम चलिरहेको छ, अब दसैँको रमझम यताउता भइरहेको छैन, दसैँ पनि आउँदैछ। सो साथीहरू, अब हाम्रो चाहिँ दसैँ आउनुभन्दा अगाडि चाहिँ भोलि र पर्सि सुटिङ छ, त्यहाँपछि चाहिँ बाई बाई हुन्छ हाम्रो पनि दसैँ तिहार मान्नुपर्ने हुन्छ। सो साथीहरू, अहिलेको लागि चाहिँ हजुरहरूबाट म पनि बिदा चाहन्छु। धन्यवाद, बाई बाई।